गाथा छ त्याग बलिदानको, छन् दृष्टान्त अनुपम वीरताको। सशस्त्र प्रहरी हौँ हामी, मन वचन कर्ममा छ समर्पण राष्ट्रका लागि।
जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक टेलिभिजन कार्यक्रम समर्पण राष्ट्रका लागिमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो 329औं संस्करण 2074 सालको पहिलो कार्यक्रम हो। त्यसैले हामी यसै कार्यक्रम मार्फत समस्त दर्शकवृन्दहरूमा नववर्ष 2074 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। नववर्ष 2074 को अवसर पारी कार्यक्षेत्रमा खटिएका सकल दर्जाका राष्ट्रसेवकहरूलाई कार्यक्षेत्रमा अझै कर्तव्यनिष्ठ भई राज्य प्रदत्त जिम्मेवारी वहन गर्न थप हौसला मिलोस् भन्ने उद्देश्यले सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले गत चैत्र 31 गते इन्टरनेट, श्रव्य दृश्य र सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण मार्फत देशभरका राष्ट्रसेवकहरूलाई शुभकामना तथा निर्देशन सम्बोधन गर्नुभयो।
देश र जनताको सेवा र सुरक्षालाई परम कर्तव्य ठानी राष्ट्र र जनताको सेवामा कर्तव्यनिष्ठ भई खटिनुभएका राष्ट्रसेवक, सशस्त्र प्रहरी कर्मचारीहरू एवं परिवारजनमा नयाँ वर्ष 2074 सालको शुभ अवसरमा सुख, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। राज्य प्रदत्त जिम्मेवारीहरूलाई यहाँहरूले राष्ट्र र नागरिकको सेवा, सुरक्षा एवं सहयोगको क्षेत्रमा गरेका अपरेसनल एक्टिभिटिजहरूबाट नै राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा सङ्गठनको छवि प्रतिबिम्बित हुनेछ भन्ने सत्यलाई स्मरण गराउन चाहन्छु। झन्डै दुई दशक पश्चात यही 2074 साल वैशाख 31 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनलाई एउटा पर्वको रूपमा ग्रहण गरी निर्वाचनसँग सम्बन्धित सम्पूर्ण पक्षहरूसँग समन्वय र सहकार्यका साथ सुरक्षामा कुनै पनि अवस्थामा सम्झौता नगर्न हुन समेत निर्देशन दिन चाहन्छु।
सोही क्रममा उहाँले संगठनका वर्तमान र भावी काम कारबाही, नीतिहरू लगायत राष्ट्रसेवकहरूको हितमा अख्तियार गरिएका कल्याणकारी कार्यक्रमहरूका साथै समसामयिक विषयवस्तुका बारेमा जानकारी दिनुहुँदै आगामी वैशाख 31 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनमा राज्य प्रदत्त जिम्मेवारीलाई तदारुकताका साथ पालना गर्नका लागि निर्देशन दिनुभयो। साथै विगतमा जस्तै यस वर्ष पनि कार्यक्षेत्रमा थप उत्साह, जोस र जागरका साथ प्रचलित ऐन, नियम र कानुनको परिधिभित्र रहेर कार्य गर्न निर्देशन एवं शुभकामना दिनुभएको थियो।
श्री सत्यसाई संगठन नेपालद्वारा हालै सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा दुई दिने राष्ट्रिय युवा सम्मेलन सम्पन्न भएको छ। उक्त सम्मेलनको सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले पानसमा दीप प्रज्वलन गरी कार्यक्रम शुभारम्भ गर्नुभएको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ गत चैत्र 28 गते पोखरा लामापाटन स्थित सशस्त्र प्रहरी बल तालिम महाविद्यालय जानुभई उक्त महाविद्यालयमा सञ्चालित सिसम 241 हुल तथा दङ्गा व्यवस्थापन तालिम र सिसम 11 सशस्त्र प्रहरी निरीक्षक अल्पकालीन आधारभूत तालिमका उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै तालिमको समापन गर्नुभयो। उक्त अवसरमा बोल्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक श्रेष्ठले सशस्त्र प्रहरी बलको सदस्य हुनुको अर्थ जागिरको लागि मात्र नभई राष्ट्र र जनताको सेवक हुनु हो भन्नुहुँदै संगठनको लागि आफूले के कति योगदान दिए र दिन सक्छु भन्ने आत्ममूल्याङ्कन गर्दै सकारात्मक सोचका साथ कार्य गर्न निर्देशन दिनुभयो। तालिम समापन कार्यक्रममा सहभागी अधिकृतहरूलाई निर्देशन दिने क्रममा उहाँले भन्नुभयो, कार्यक्षेत्रका चुनौतीहरू परिवर्तनशील छन्। जसरी चुनौतीहरू परिवर्तन हुँदै जान्छन् त्यसै गरी हाम्रा सुरक्षा रणनीतिहरू पनि परिवर्तन गर्दै लैजानुपर्छ। जनअपेक्षित सुरक्षा प्रदान गर्न सके मात्र जनविश्वास जित्न सकिन्छ।
तालिम अपरिहार्य विषय हो जसले शारीरिक एवं मानसिक रूपमा राष्ट्रसेवकहरूलाई चुस्त, दुरुस्त र दक्ष बनाइराख्नमा अहम भूमिका खेल्दछ। आफूमा अन्तर्निहित गुण तथा सामर्थ्यलाई पहिचान गरी आत्मबलको मूल्याङ्कन समेत तालिमले दिलाउने हुँदा कार्यक्षेत्रमा आइपर्ने प्रतिकूल अवस्थासँग मुकाबिला गर्न सक्ने क्षमताको अभिवृद्धि गरी जस्तोसुकै विषम परिस्थितिमा पनि आफ्नो कर्तव्य पथमा अग्रसर रहन अभिप्रेरित गराउँदछ। फिल्डमा खटिँदा व्यक्तिवादी सोचलाई टाढा राखी देश र जनतालाई केन्द्रमा राखी सङ्गठनको साख उच्च राख्ने कार्य गर्नुहुनेछ र आसन्न स्थानीय निर्वाचनमा आफ्नो जिम्मेवारी पूरा गर्नुहुनेछ भन्ने आशा राखेको छु।
कार्यक्रममा धन्यवाद ज्ञापनको क्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनालले तालिम प्राप्त जनशक्तिले मात्र नागरिकको सेवा र सुरक्षाका लागि कार्यक्षेत्रमा उत्कृष्ट ढङ्गबाट दायित्व निर्वाह गर्न सक्ने भएकाले पाठ्यक्रममा समयानुकूल परिमार्जन गर्दै मानव स्रोत विकास विभाग अघि बढिरहेको बताउनुभयो।
सङ्गठनले तपाईहरुलाई यहाँ तालिम दिएर पठाएको मतलब तपाईहरुले गएर आफ्नो फिल्डमा तपाईहरुले पनि सिकाउनु हुनेछ, एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ भने हाम्रो सङ्गठनको श्रद्धेय सङ्गठन प्रमुखज्यूको लगायत हाम्रो मानव स्रोत विकास विभागको साथै यस तालिम केन्द्रको पनि उद्देश्य हो।
तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक बंशीराज दाहालले स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त कार्यक्रममा पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय मुक्तिनाथ वाहिनीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी लगायत पश्चिम क्षेत्र स्थित सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी नियमावली 2072 को नियम 39 को उपनियम 1 बमोजिम गठित बढुवा समितिको निर्णय अनुसार सशस्त्र प्रहरी हवलदार पदबाट सशस्त्र प्रहरी वरिष्ठ हवलदार, सशस्त्र प्रहरी सहायक हवलदारबाट सशस्त्र प्रहरी हवलदार र सशस्त्र प्रहरी जवानबाट सशस्त्र प्रहरी सहायक हवलदार पदमा बढुवा हुनुभएका राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः प्रेमकुमार साई, शैलेन्द्र खनाल लगायत बलका अन्य अधिकृतहरूले प्रधान कार्यालय लगायत मातहतका विभिन्न युनिटहरूमा आयोजित एक कार्यक्रमका बीच उल्लेखित दर्जाको दर्जानी चिन्ह लगाइदिनुभयो।
सामाजिक क्षेत्रमा सेवा गर्दै आइरहेको अन्तर्राष्ट्रिय संस्था the art of लिभिङले हालै मात्र सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा एक कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा तनावमुक्त, द्वन्द्वमुक्त र अपराधमुक्त समाजको निर्माणमा सकारात्मक भूमिका निर्वाह गर्दै आउनुभएका the art of लिभिङका प्रशिक्षक पवन नेपालले आफ्ना अनुभवहरू बाँड्नु भएको थियो। कार्यक्रममा धन्यवाद ज्ञापन गर्नुहुँदै सशस्त्र प्रहरी नायब महानिरीक्षक रामशरण पौडेलले उहाँलाई सशस्त्र प्रहरी बलको तर्फबाट सम्झनाको चिनो प्रदान गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी बलका अधिकृतहरूको उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी बल प्रधान कार्यालय एफई शाखा र डग शाखामा सञ्चालित विभिन्न पेसागत तालिमहरूको अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर सन्दीप थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको सम्बन्धित शाखाहरूले जनाएका छन्।
स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा त्यसको पूर्व तयारी स्वरूप सशस्त्र प्रहरी बल प्रधान कार्यालय लगायत बलका देशभरका स्थायी युनिटहरूमा निर्वाचन अनुशिक्षण तालिमको आयोजना गरियो। निर्वाचनको समयमा सुरक्षाकर्मीको भूमिका र सम्पादन गर्नुपर्ने कार्यबारे जानकारी दिने उद्देश्यले उक्त तालिम सञ्चालन गरिएको हो।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। हामीले भर्खरै मात्र विक्रम सम्वत 2073 लाई बिदा गर्यौं। 2073 साल सशस्त्र प्रहरी बलका लागि कस्तो रह्यो, हेरौं बृतचित्र 2073 लाई फर्केर हेर्दा।
समय परिवर्तनशील छ। सेकेन्ड, मिनेट, घण्टा, दिन अनि महिना हुँदै वर्षौं बितेको हामीलाई पत्तो हुँदैन। यद्यपि विगतका उपलब्धिहरूको समालोचना अनि स्मरण गर्दै अगाडि बढेमा निर्दिष्ट लक्ष्य हासिल गर्न सक्ने निश्चित छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विक्रम सम्वत 2073 साललाई फर्केर हेर्ने प्रयत्न गर्दैछौँ। वर्षभरिका गतिविधिहरूलाई निश्चित समय सीमामा व्याख्या गर्नु कठिन प्राय त हुन्छ नै, यद्यपि सङ्गठनका केही महत्त्वपूर्ण उपलब्धिहरूको हामी संक्षेपमा चर्चा गर्नेछौँ। 2073 सालमा सशस्त्र प्रहरी बलका सकल दर्जाले रथरूपी संगठन हाँक्ने निर्भीक, निडर अनि कुशल सारथी पाए सशस्त्र प्रहरी बलको नवौं महानिरीक्षकको रूपमा सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठलाई। जोस र जागरका साथ राज्य प्रदत्त कार्यदेशहरूलाई आफ्नो परम कर्तव्य सम्झँदै अघि बढेको सशस्त्र प्रहरी बलले नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्यो 2073 सालमा। वर्षभरि विभिन्न गैरकानुनी क्रियाकलापमा संलग्न 1506 व्यक्ति पक्राउ गरी सम्बन्धित निकायमा आवश्यक कारबाहीका लागि बुझाइयो भने 6 जनालाई अपहरणमुक्त पनि गरियो। सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बलले सीमामा दरिलो खम्बा बनेर राज्यलाई सुरक्षा प्रदान मात्र नगरी लागु औषध, अवैध हात हतियार तथा विस्फोटक पदार्थ बरामदमा पनि उल्लेख्य सफलता हासिल गर्यो। 2073 सालमा सशस्त्र प्रहरी बलको परिचालनबाट बल परिचालित भएका नाकाहरूमा सरकारको राजस्व सङ्कलन गर्ने अनुमानित लक्ष्यभन्दा पनि बढी राजस्व सङ्कलन भएको जानकारी प्राप्त भएको छ। 2073 सालमै विपद उद्धारको क्षेत्रमा पनि बलले आफ्नो दर्बिलो उपस्थिति जनायो। 2073 सालमा बलले बाढी पहिरो, आगलागी, सडक दुर्घटना जस्ता विभिन्न प्राकृतिक तथा मानव सृजित प्रकोप पीडितहरूलाई उद्धार गर्ने कार्यमा देशभर आफ्नो 23,132 जनशक्ति परिचालित गरी जीवित तथा मृत उद्धार गर्न सफल रह्यो। हाल राजमार्ग सुरक्षाका लागि 79 स्थानमा इमिडिएट रेस्पोन्स टिम IRT 24 घण्टा सडकमा तैनात छन्। तालिम प्राप्त फौजले मात्र कार्यक्षेत्रमा आफ्नो उत्कृष्ट पेशागत दक्षता प्रदर्शन गर्न सक्दछ। 2073 सालमा सशस्त्र प्रहरी बलका 10,203 राष्ट्रसेवकहरूलाई विभिन्न इकाइमा 226 उन्नत तथा आधारभूत तालिम प्रदान गरियो भने 112 राष्ट्रसेवकहरूले विदेश तालिमको अवसर पाए। खेलकुदमा पनि 2073 साल सशस्त्र प्रहरी बलका लागि उल्लेखनीय रह्यो। सालभरि क्लबका खेलाडीहरूले राष्ट्रिय स्तरमा 104 स्वर्ण, 126 रजत र 101 काँस्य पदक प्राप्त गरे भने अन्तर्राष्ट्रिय स्तरमा 5 स्वर्ण, 4 रजत र 5 काँस्य पदक प्राप्त गरे। 2073 सालमा पनि सशस्त्र प्रहरी बलले कृष्णमोहन स्मृति खुला ब्याडमिन्टन प्रतियोगिता, सहवीर स्मृति खुला लन टेनिस प्रतियोगिता र सशस्त्र प्रहरी महानिरीक्षक राष्ट्रिय खुला महिला भलिबल प्रतियोगितालाई निरन्तरता दिँदै पुरस्कार राशिमा समयानुकूल वृद्धि पनि गर्यो।
2073 सालमा संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ पश्चिम अफ्रिकी मुलुक लाइबेरिया र दक्षिणी सुडानमा 574 राष्ट्रसेवक फर्म पुलिस युनिट तथा 25 राष्ट्रसेवकहरूले संयुक्त राष्ट्रसङ्घीय प्रहरीको रूपमा सेवा गर्ने मौका पाए भने हाल 320 राष्ट्रसेवकहरू एफपीए मिसनको लागि दक्षिणी सुडान र 60 राष्ट्रसेवकहरू अनपोल मिसन अन्तर्गत कार्यरत रहेका छन्, जसमध्ये 2 अधिकृतहरू ग्लोबल भ्याकेन्सीबाट छनौट भएका थिए। 2073 सालमै बलका 177 राष्ट्रसेवकहरू अनपोल मिसनमा सहभागी हुनका लागि स्याट परीक्षा उत्तीर्ण गरी अनपोल अधिकृतको रूपमा परिचालनका लागि तयारी हालतमा रहेका छन्। संगठन आर्थिक अनुशासन, लैङ्गिक हिंसा र मानव अधिकार हननको विषयमा संवेदनशील छ। लैङ्गिक हिंसा भइहालेमा उजुरी गर्नका लागि बलका सम्पूर्ण कार्यालयहरूमा उजुरी दिन सक्ने व्यवस्था मिलाइएको छ भने 14वटा इकाइहरूमा लैङ्गिक इकाइ भवनहरू निर्माण भइसकेका छन्। त्यसो त 2073 सालमा बहुविवाह, हेरचाह नगरेको, अवैध सम्बन्ध, यौनजन्य दुर्व्यवहार, अपशब्द प्रयोग आदि जस्ता लैङ्गिक हिंसाका 77वटा उजुरी परेको थियो, जसमध्ये 76वटा उजुरी उप आवश्यक कारबाही भइसकेको छ। यस्ता क्रियाकलापमा संलग्न 8 कर्मचारीहरूलाई विभागीय कारबाही पनि भइसकेको छ 2073 सालमै। यसैगरी मानव अधिकार उल्लङ्घन गर्ने 2 कर्मचारीहरूलाई विभागीय कारबाही गरी राज्यले अङ्गीकार गरेको मानव अधिकार उल्लङ्घन विरुद्धको कार्यमा शून्य सहनशीलताको नीतिमा सघाउ पुर्याइरहेको छ सशस्त्र प्रहरी बलले। सशस्त्र प्रहरी बलको कल्याणकारी कार्यक्रम अन्तर्गत अस्पतालबाट प्रदान गरिने स्वास्थ्य सेवाको पहुँचलाई बहालवाला, अवकाश ग्रहण गरेका राष्ट्रसेवक र तिनका आश्रित परिवारजन साथै अमर सशस्त्र प्रहरीका परिवारजन लगायत नेपाल एपीएफ स्कुल तथा नेपाल एपीएफ क्लबका विद्यार्थी, शिक्षक, प्रशिक्षक र खेलाडीहरूमा समेत रहिआएको छ भने पूर्व र मध्यपश्चिमाञ्चलमा 2वटा क्षेत्रीय अस्पतालहरू निर्माण भइसकेका छन्। 2073 सालमा थप भएका कल्याणकारी गतिविधिहरू यस प्रकार छन्। विक्रम सम्वत 2072 साल वैशाख 12 को विनाशकारी भूकम्पका कारण भौतिक क्षति बेहोरेका बलका 4535 राष्ट्रसेवकहरूलाई दोस्रो किस्ता स्वरूप कल्याणकारी सेवा केन्द्रबाट 6,80,25,000 रकम वितरण गरियो भने भूकम्प पीडित 44 अवकाश प्राप्त कर्मचारीहरूलाई जनही 30,000का दरले कुल 13,20,000 रकम वितरण गरियो। यसैगरी पहिलो किस्ता लिन छुट भएका 73 राष्ट्रसेवकहरूलाई जनही 40,000का दरले एकमुष्ट 29,20,000 रकम वितरण गरियो 2073 सालमै। 2073 सालमा कल्याणकारी सेवा केन्द्र मार्फत 1200 राष्ट्रसेवकहरूलाई कुल 36 करोड रकम सहुलियत ब्याजदरको नगद ऋण स्वरूप प्रदान गरियो भने ब्याजदर पनि 8.5%बाट घटाई 6% कायम गरियो 2073 सालमै। यसैगरी 2073 सालमा 641 कर्मचारीले उक्त सेवा केन्द्र मार्फत किस्ताबन्दीमा विभिन्न सामानहरू खरिद गरी लाभान्वित भएका थिए। सशस्त्र प्रहरी नियमावली 2072 जारी भए पश्चात 2073 सालमा मात्र उक्त नियमावलीको नियम 52 को उपनियम 1 बमोजिम अवकाशपूर्व 3 अधिकृतहरू सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा, 4 अधिकृतहरू सशस्त्र प्रहरी उपरीक्षक र 4 अधिकृतहरू सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा विशेष बढुवा हुनुभएको थियो। उक्त नियमअनुसार एउटै पदमा कम्तीमा 5 वर्ष बहाल रहिरहेका सशस्त्र प्रहरी उपरीक्षक वा सोभन्दा मुनिका सशस्त्र प्रहरी कर्मचारीलाई अनिवार्य अवकाश हुन एक महिना अघि विशेष पद सिर्जना गरी एक तह बढुवा दिइने र अवकाश पश्चात उक्त पद स्वतः खारेज हुने व्यवस्था रहेको छ। यही वैशाख 31 गते सम्पन्न हुन गइरहेको स्थानीय निकायको निर्वाचनको तयारीमा पनि अहोरात्र क्रियाशील छ सशस्त्र प्रहरी बल। निर्वाचनका लागि गृह मन्त्रालयबाट तोकिएका अति संवेदनशील र संवेदनशील क्षेत्रहरूमा जनशक्ति परिचालन गर्ने योजना अनुरूप जनशक्ति, सवारी साधन, हात हतियार, गोलीगट्ठा, सञ्चार साधन आदिको व्यवस्थापन लगायत निर्वाचन आयोग, गृह मन्त्रालय तथा अन्य सरोकारवाला निकायहरूसँगको समन्वयमा परिचालन पूर्वको अन्तिम तयारी भइसकेको सशस्त्र प्रहरी बल प्रधान कार्यालय स्थित केन्द्रीय निर्वाचन सेलले जनाएको छ। निर्वाचनलाई मध्यनजर गरी बलले प्रधान कार्यालयमा केन्द्रीय निर्वाचन सेल, क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बाहिनीहरूमा क्षेत्रीय निर्वाचन सेल, गणहरू, सीमा सुरक्षा कार्यालयहरू, गुल्महरू र केही बोर्डर आउटपोस्टहरूमा समेत एक एकवटा निर्वाचन सेल गठन गरिसकेको छ भने मानव स्रोत विकास विभाग र केन्द्रीय निर्वाचन सेलको समन्वयमा निर्वाचन अनुशिक्षण तालिमको पाठ्यक्रम तयार पारी बलका सम्पूर्ण जनशक्तिलाई परिचालन पूर्व निर्वाचन अनुशिक्षण तालिम दिइँदैछ। जसमध्ये बलका सम्पूर्ण राष्ट्रसेवकहरूलाई प्रधान कार्यालय लगायत मातहतका सम्पूर्ण इकाइहरूमा निर्वाचन कार्यालय, मतदान केन्द्र, मतगणना स्थल, मतदाता आदिको सुरक्षा, निर्वाचनमा खटिने अन्य कर्मचारीहरूको सुरक्षा, मतदान अवधिभरको सुरक्षा व्यवस्था, अन्य सुरक्षा निकायहरूसँगको समन्वय व्यवस्था, मानव अधिकारको पूर्ण परिपालना, बल प्रयोगको न्यूनतम सिद्धान्त आदिबारे जानकारी जस्ता विषयवस्तुहरू समावेश गराई निर्वाचन अनुशिक्षण तालिम प्रदान गरिँदैछ। वर्तमान अवस्थामा हामीहरू राज्यका 58 जिल्लामा यहाँहरूको सुख दुःखमा सरिक छौँ। आशा गरौँ बाँकी रहेका 17 जिल्लामा पनि छिट्टै नै यहाँहरूको घर आँगनमा सुरक्षाको अनुभूति दिलाउन उपस्थित हुनेछौँ। अहिले पनि राज्यका सबै क्षेत्रमा गरी कुल 158 भन्दा बढी स्थानमा सशस्त्र प्रहरी बलको माग भएका विवरणहरू हामीसँग सुरक्षित छन्। राज्यले आवश्यकता महसुस गरी परिचालन गरे हामी यहाँहरूकै बीचमा रही यहाँहरूकै सेवामा प्रतिबद्ध हुनेछौँ, रहि नै रहनेछौँ। यसरी सशस्त्र प्रहरी बलले 2073 साललाई सदा सदाका लागि विदा गर्दै सँगसँगै थप जिम्मेवारी वहन गर्न र सुरक्षा चुनौतीहरूको सामना गर्न 2074 साललाई स्वागत गरिसकेको छ। आम नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारमा सशस्त्र प्रहरी बल विगतमा जस्तै 2074 सालमा पनि अहोरात्र लागिरहने विश्वास दिलाउन चाहन्छौँ, किनकि शान्ति सबैको चाहना हो भने सुरक्षा हाम्रो प्रतिबद्धता हो। कर्तव्य पथमा हामी रतिभर विचलित हुने छैनौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। नववर्ष 2074 यहाँहरूको सुखद बितोस्, हाम्रो शुभकामना, मङ्गलमय शुभकामना। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड।